आज हामी हाम्रो एकदमै प्रभुले चलाउनु भएको परमेश्वरको जन सिमोन टमाटा भाइ हुनुहुन्छ। सिमोन भाइ परमेश्वरको जनले बोल्ने अन्य भाषा अर्थात् स्वर्गीय भाषा बोल्ने, लेख्ने साथसाथै अरू विभिन्न बाइबलका दान वरदानले भरिएको परमेश्वरको जन हुनुहुन्छ। जब यी सिमोन टमाटालाई जयमसी टिभीले भेट्यो, हामीले उहाँलाई पहिलोचोटि मिडियामा ल्यायौँ। ल्याएपछि हाम्रो जयमसी टिभी हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो र उहाँको देश विदेशबाट धेरै फोन आयो। धेरै मानिसले उहाँलाई आफ्नो मण्डलीमा स्वागत गरे। यी भाइको नेपाली भाषी इसाई दाजुभाइहरूको डिमान्ड अनुसार फेरि पनि हामी विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। उहाँले प्रभुलाई कसरी पाउनुभयो, प्रभुलाई पाइसकेपछि उहाँले कसरी विभिन्न खाले दान वरदान पाउनुभयो र यी दान वरदानलाई नेपाली भाषी मण्डलीको हितमा अर्थात् नेपालको मण्डलीको हितमा कसरी प्रयोग गर्न गइराख्नु भएको छ भन्ने बारेमा हामी फेरि पनि जयमसीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। भाइ सिमोन, जयमसीह।
जय मसीह।
भाइ, तपाईँको यी दिनहरूमा युट्युब हेरेर अर्थात् जयमसी टिभी हेरेर धेरै मानिसहरूले तपाईँको बारेमा बुझ्न खोजिराख्नु भएको छ। वास्तवमा सिमोन टमाटा को हो त?
सिमोन टमाटा म आफै हो। अनि यी दिनहरूमा जुन
परिचय बताइदिनुहोस् न सिमोन टमाटाको।
मेरो नाम
सामान्य सिमोन टमाटा भनेर त बुझे होइन, तपाईँ वास्तवमा को हो, के गर्नुहुन्छ, कसरी लाई परमेश्वरले चलाउनु भयो त?
हजुर। सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि सबैजनालाई जय मसीह। अनि मेरो नाम चाहिँ सिमोन टमाटा अनि मेरो घर दार्चुला जिल्लाको हुती गाविस वडा नम्बर 9 मा पर्छ। अनि मैले प्रभु येशूलाई पाएको चाहिँ लगभग 12 वर्ष भइसक्यो। म क्लास 5 मा पढ्दाखेरि नै मैले प्रभु येशूलाई पाएको हो। अनि मैले प्रभु येशूलाई पाउनुको एउटा कारण चाहिँ एकदम रहस्यमय छ। त्यो कारण के हो भन्दाखेरि जब हाम्रो गाउँमा चर्च थिएन, हाम्रो गाउँमा चर्च थिएन, लगभग 4 घन्टाको बाटो हिँडेर हाम्रो गाउँबाट सदरमुकाममा हामी मण्डली आउने गर्थ्यौँ। अनि प्रभुलाई चाहिँ मैले मेरो दाजुको कारणबाट पाएको हो। मेरो ठुल ड्याडीको छोरा रुकुम टमाटा हुनुहुन्छ। अनि उहाँले जब आफूले एसएलसी इक्जाम दिएर उहाँ इन्डियामा काम गर्न जानुभएको थियो। अनि काम गर्न जाँदाखेरि चाहिँ उहाँले चाहिँ त्यहाँबाट चाहिँ प्रभु येशूलाई पाएर आउनुभएछ। प्रभुको बारेमा चाहिँ प्रभुका जनहरूबाट चाहिँ उहाँले सुनेर आउनुभएछ। अनि उहाँ आइसकेपछि उहाँले न्यू टेस्टमेन्ट अथवा नयाँ नियम भन्ने एउटा बुक ल्याउनु भएको थियो। त्यसपछि उहाँले घरमा आइसकेपछि अनि चर्च खोज्न जानुभयो। खोज्दै गएर दार्चुला जिल्लाको सदरमुकाममा खलङ्गाभित्र उहाँले एउटा चर्च भेटाउनु भएछ। त्यो चर्च जाँदाखेरि उहाँ पनि जान थाल्नुभयो। त्यस्तै गरी उहाँका साथीहरू पनि जान लाग्नुभयो। त्यही कारण म पनि त्यसै क्रममा गएँ। अनि जब मैले जाँदा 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 मैले एकदमै पछि पछि गर्दै प्रभु येशूको बारेमा बुझ्दै गएँ, बुझ्दै गएँ। अनि जब मैले प्रभु येशूको बारेमा बुझ्दै गएँ, मैले विश्वास गरेको चाहिँ 3 वर्षपछि, मैले विश्वास गरेको 3 वर्षपछि चाहिँ मेरो जीवनमा प्रभुले आश्चर्य कर्म कामहरू गर्नुभयो। अनि त्यो काम चाहिँ के थियो भन्दाखेरि म मण्डलीमा प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गर्दाखेरि अनि जब आराधना भइरहेको थियो, जब मेरो पास्टरबाले अनि म एउटा चर्चमा जब आराधना भइरहेको थियो, त्यो आराधनामा चाहिँ मैले के भने भन्दाखेरि मेरो मुखबाट प्रभु म पापी हो भन्ने शब्द जब मैले भने, जब मेरो मुखबाट त्यो कुरा जब म स्वीकार्दै थिएँ, स्वीकार्दाखेरि मेरो खुट्टाबाट चाहिँ केही कुराहरू पसेको जस्तो भयो। अनि जब त्यो कुराहरू पसेको हुँदाखेरि म एकदमै रोँदै कराउँदै थिएँ। अनि आत्माले मलाई टच गरेछ अनि मलाई कसैले छोएछ। त्यो छुँदाखेरि त्यो छुवाइले गर्दा म आफू भएको स्थानमै म ढलेँ अनि म लडेँ। अनि मेरो मुखमा एउटै कुरा आएको थियो। त्यो कुरा के थियो भन्दाखेरि प्रभु म चाहिँ पापी हो भने म स्वीकारिरहेको थिएँ। त्यो छुवाई यस्तो छुवाई थियो, मेरो जीवनकै अविस्मरणीय छुवाई थियो। त्यो छुवाई यस्तो छुवाई थियो जो चाहिँ मैले कहिले भुल्न नसक्ने छुवाई थियो। त्यो छुवाई यस्तो छुवाई थियो जो चाहिँ एकमात्र पुत्र येशू ख्रीष्ट आएको पवित्र आत्माको छुवाई थियो। अनि त्यो छुवाई मेरो जीवनको आनन्दमय छुवाई थियो। त्यसपछि मेरो जीवनमा पवित्र आत्माले छुएछ भन्ने जब मलाई थाहा भयो, अनि दिन प्रतिदिन म प्रार्थनामा अगाडि बढ्दै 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 जाँदा मलाई एकदम सङ्गतिहरूमा एकदम जान, एकदम एटेन्ड गर्न साह्रै राम्रो लाग्थ्यो। प्रभुको बारेमा जान्न, परमेश्वरको बारेमा बुझ्न अनि एकदमै यीशुको नजिक जान चाहिँ मलाई मन लाग्थ्यो। अनि परमेश्वरको शक्तिले अनि मेरो जीवनमा चलाउँदै चलाउँदै जानुभयो, मलाई परिवर्तन गर्नुभयो। अनि ममा एउटै जोस हुन्थ्यो कि अब मैले प्रभुको काम गर्नुपर्छ, मैले प्रभुको काम गर्नुपर्छ। अनि मेरो पास्टर बाले मलाई भन्नुहुन्थ्यो, ममा यस्तो किसिमको जोस अभिषेक देखेर चाहिँ मेरो पास्टर बाले भन्नुहुन्थ्यो, एक दिन तपाईँलाई परमेश्वरलाई एकदमै वक्ता बनाउनुहुन्छ, देश विदेशमा पनि लानुहुन्छ भनेर मेरो पास्टर बाले मलाई एकदमै हौसला दिनुहुन्थ्यो। अनि मैले त्यो त्यति बेला म सानै भएको कारणले गर्दा त्यति चाहिँ मैले त्यति कुरा ध्यान दिइनँ। बिस्तारै मेरो जीवनमा चाहिँ परमेश्वरको अभिषेक कामहरू बढ्दै गयो। अनि जब मेरो अनि काठमाडौँमा पनि म जब प्रवेश गरेँ, अनि जब प्रवेश गर्दाखेरि पनि मेरो जीवनमा थुप्रै बाधा अड्चनहरू आयो। एकदम बाधा अड्चनहरू आउँदा यस्तो थियो कि मलाई एकदमै बिचमा त म एकदमै पछाडि पनि परेँ। अनि एकदम मलाई निराश पनि पढ्ने कुराहरूमा गाह्रो भयो। अनि मेरो घरको स्थिति पनि त्यस्तो राम्रो नभएको कारणले गर्दा म राम्रोसँग पढ्न पनि एकदमै अभाव भयो। मलाई यति टर्चर हुन्थ्यो, यति टर्चर हुन्थ्यो, तर पनि एकदम मैले एकदमै परमेश्वरमा भरोसा राखेको थिएँ। अनि भरोसा राखेको कारणले गर्दा प्रभुले मलाई विभिन्न ठाउँमा उचाल्नुभयो। अनि मेरो जीवनमा दुःख कष्ट सङ्कष्ट आउँदाखेरि पनि एकदमै म निराश हुँदा पनि प्रभुले मलाई छोड्नु भएन। म कति मेरो जीवनमा थुप्रै सतावटहरू, त्यस्तै आर्थिक समस्याहरू आयो, म ब्याकस्लाइड पनि भएँ बिचमा। तर परमेश्वरको आत्माले छुनु भएपछि, परिवर्तन गर्नुभयो भने मान्छेको जीवन चाहिँ परिवर्तन हुन्छ। तर जब मेरो जीवनमा त्यो कुरा हुन्थ्यो त मेरो मनमा एउटा कुरा के हुन्थ्यो भन्दाखेरि, अनि मलाई पास्टमा चाहिँ विगतमा परमेश्वरको छुवाएको त्यो महसुस भएको कुरा आत्माले मलाई स्मरण गराउँथ्यो। नभन्दै पछि पछि मेरो जीवनमा दुःख कष्ट आउँदाखेरि अनि मैले लगभग मलाई 40 दिनको उपवास, अब मलाई भित्री आवाज थियो कि 40 दिनको तिमी उपवास बस्नुपर्छ, तिमी रियलाइज गर्नुपर्छ, तिमी पश्चाताप गर्नुपर्छ भन्दाखेरि जब मैले प्रार्थना गरेर जब म 40 दिनको उपवास बसेँ, 40 दिनको उपवास बस्दाखेरि अनि मैले चाहिँ अब 40 दिनको उपवास बसिसकेपछि म एकदमै रुँदै रुँदै अनि जब मैले 40 दिनको उपवास बसेँ, 40 दिनको उपवास बसेँ, मैले एकदम पश्चातापको उपवास बसिसकेपछि त्यसपछि म 7 दिनको उपवास बसेँ। अनि त्यसपछि गर्दा फेरि मलाई आवाज आयो अनि फेरि म 40 दिनको उपवास बसेँ। लगभग 40 दिन मैले पश्चाताप, त्यसपछि 7 दिन, त्यसपछि फेरि 40 दिन उपवास बस्दाखेरि मेरो जीवनमा चाहिँ वरदान आउने कुरा सुरु भयो। अनि जब म 47 दिन 47 डेज फास्टिङ सकिसकेपछि 40 दिनको उपवासमा चाहिँ मेरो मनमा एउटा आवाज चाहिँ के आयो, प्रभुले भन्नुभयो अब तैँले चाहिँ गिफ्टको लागि प्रार्थना गर, तेरो जीवनमा म यो काम गर्दैछु भनेर प्रभुले मलाई भनिसकेपछि म त्यो उपवास बसेँ। अनि मलाई एउटा आवाज के थियो भन्दाखेरि, मलाई के हेर्थेँ भन्दाखेरि मेरो देशमा थुप्रै किसिमको रोगी बिमारीहरू मान्छे, थुप्रै किसिमको बन्धनमा भएको मानिस चाहिँ छुटकारा भएको म चाहन्थेँ, मेरो इच्छा त्यो हुन्थ्यो। म थुप्रै विदेशी वक्ताहरूको परमेश्वरको जनहरूको त्यो भिडियो हेर्दाखेरि मेरो मनमा के हुन्थ्यो भन्दाखेरि मेरो देशमा पनि यस्तै काम भइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो भनेर, जस्तै pastor Benny Hinn, TB Joshua, Bajendra Singh, Daniel Manmohan Singh, David Ibiyeomie, doctor Paul Dhinakaran, अनि अङ्कुर नुराला, अनि त्यस्तै गरी अनि पास्टर क्रिस, अनि थुप्रै यस्ता प्रभुका अभिषेक जनको भिडियो हेर्दाखेरि मेरो जीवनमा एकदमै आनन्द आउँथ्यो। अनि मैले पनि सोच्ने गर्थेँ मलाई पनि यस्तै अभिषेक भइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने मेरो मनमा सोच्थेँ। नभन्दा मैले प्रार्थना गर्दा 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 गर्दाखेरि साँच्चै प्रभुले मेरो जीवनमा अचम्म काम गर्न थाल्नुभयो। जब अचम्म काम चाहिँ के थियो भन्दाखेरि एकजना मेरो साथी हुनुहुन्छ उहाँ, अनि त्यो साथीलाई मैले प्रार्थना गर्दाखेरि, लगभग प्रार्थना गर्दाखेरि म उपवास प्रार्थनामा उसलाई प्रार्थना गर्दाखेरि उसले चाहिँ प्रभु येशूलाई चाहिँ विश्वास गर्दैन थियो, तर पनि मैले उसलाई प्रार्थना गर्दाखेरि अन्य भाषा बोलेर जब मैले प्रार्थना गरेँ, प्रार्थना गर्दाखेरि उसले चाहिँ केही उज्यालोपन देखेछ। उसले भन्थ्यो मैले केही कुरा देखेँ। अनि जब उसले त्यो कुरा देख्यो भन्थ्यो, मैले भने तिमीले के देख्यौ? उसले भन्थ्यो एकदमै बिजुली चम्केको जस्तो मैले देखेँ भन्थ्यो। नभन्दै उसको आँखा चङ्गै भएछ। अनि नभन्दै बिस्तार बिस्तारैमा प्रभुमा फेरि बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने गर्ने क्रममा लगभग 30, 35, 40 जनाको नानी बिचमा म एकदम होस्टेलमा प्रार्थना गर्थेँ। अनि गर्दा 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 सेवा सङ्गति डिभोसन गर्दा गर्दा मैले प्रार्थना गर्दा गर्दा प्रभुको अभिषेक अनि प्रार्थना गर्दा गर्दा मैले मेरो जीवनमा भ्युजल आयो, पवित्र आत्माको अभिषेक आयो। अब रात दिन अगाडि बढ्दा निरन्तर वचन अध्ययन प्रार्थना गर्दाखेरि प्रभुमा इमान्दारिताको जीवन जिउने प्रयास गर्दा गर्दा प्रभुले मेरो जीवनमा ती कुराहरू दिनुभयो। अनि मैले स्वर्गीय भाषाहरू पनि लेखेँ। अनि आत्माले जब म भरिएँ अनि स्वर्गीय भाषा लेखेँ, जब प्रभु मेरो जीवनमा प्रत्यक्ष रूपमा दर्शनमा आउनुहुन्थ्यो अनि मैले प्रभुलाई सोध्थेँ, प्रभु तपाईँले मलाई चङ्गाइको वरदान दिनुहोस्, आत्मा छुट्याउने वरदान दिनुहोस्, अन्य भाषा बोल्ने वरदान दिनुहोस्, अन्य भाषाको अर्थ खोल्ने वरदान दिनुहोस्, अगमबाणीको वरदान दिनुहोस्, ज्ञानको वरदान दिनुहोस्, बुद्धिको वरदान दिनुहोस्, आश्चर्यको वरदान दिनुहोस् भन्दै करिब मैले बाइबलको नौटै वरदानलाई परमेश्वरसँग मागेँ। नभन्दै परमेश्वरले मेरो जीवनमा बाइबलको नौटै गिफ्ट, नौटै वरदान चाहिँ परमेश्वरले मलाई दिनुभयो। अनि जब मलाई त्यो नौटै वरदान आयो, मेरो इच्छा फेरि बढ्यो। मेरो इच्छा के थियो भन्दा, प्रभु अझै मैले प्रार्थना गर्दाखेरि चाहिँ थुप्रै मानिसले चाहिँ स्वर्ग दिएकोस्, स्वर्गदूतलाई दिएकोस् भन्थे। अनि नभन्दै मेरो जीवनमा प्रार्थना गर्दा मैले थुप्रै मानिसलाई प्रार्थना गर्दा त्यस्तै भयो। फेरि मेरो इच्छा बढ्यो। मैले प्रभुलाई एउटा प्रार्थना गर्थेँ, प्रभु अमेरिकामा बेनिन तपाईँको दास हुनुहुन्छ, उहाँमा त्यस्तो किसिमको अभिषेक गर्न सक्ने शक्ति छ, त्यो शक्ति मलाई पनि दिनुहोस् न भन्दाखेरि के दिनुहुन्छ भन्दाखेरि मैले परमेश्वरलाई प्रत्यक्ष रूपमा सोद्धाखेरि प्रभु हाँस्नुहुन्थ्यो। यसको मतलब हाँसेको मतलब चाहिँ प्रभुले दिनुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यो कुरा पनि मैले भनिसकेपछि मैले यसरी प्रार्थना गर्थेँ, जुन आत्मा बेनिनलाई दिनुभएको छ त्यो अधिकार मलाई पनि होस् भन्दाखेरि प्रभुले हुन्छ भन्नुभयो। मैले फेरि प्रार्थना गरेँ अनि जुन बेनिनले जुन गर्न सक्ने त्यो अभिषेकको प्रार्थना छ त्यो पनि मेरो जीवनमा आयो। त्यसपछि मैले अर्को वक्ता टिबी जोसुवा अनि त्यो बजेन्द्र सिंह, यस्तै लगभग 10 जना व्यक्तिहरू, पास्टर क्रिस, विश्वकै शक्तिशाली 10 जना अभिषेक्त जन परमेश्वरका व्यक्तिहरूकोमा भएको अभिषेकको अधिकार, त्यस्तै अधिकार मलाई पनि होस् भन्दाखेरि मैले परमेश्वरलाई प्रार्थना गरेर दाबी गर्थेँ, परमेश्वरलाई प्रत्यक्ष रूपमा बोल्थेँ अनि परमेश्वरले हाँस्नुहुन्थ्यो। मतलब गर्दा गर्दा लगभग 10 जना व्यक्तिमा भएको अभिषेक, तिनीहरूले जे गर्न सक्छ त्यस्तै किसिमको एनाउन्टिङ, त्यस्तै किसिमको अभिषेक परमेश्वरले मलाई दिनुभयो नौटा वरदान साथै। जब त्यो कुरा पनि आयो, फेरि मेरो इच्छा अर्को बढ्यो। मैले परमेश्वरलाई सोध्थेँ फेरि दर्शनमा, प्रभु अब बेनिनले दुईटा काम गर्छ, अब यो काम गर्छ भने म चारवटा गर्न चाहन्छु। यी 10का 10 जनामा भएको व्यक्तिमा भएको आत्माको दोब्बर आत्मा, यानि कि तपाईँको परमेश्वरको ताजा अभिषेक मेरो जीवनमा दिनुहोस्। म चाहिँ तपाईँको काम गर्छु यो देशमा, म चाहिँ तपाईँ येशूको नाममा काम गर्छु, तपाईँ येशूको नाममा म काम गर्छु, मेरो जीवनभरि म बाँचुन्जेलसम्म तपाईँको परमेश्वरको जागृतिको काम, रिभाइभलको सेवा म गर्छु भनेर जब मैले प्रभुलाई प्रार्थना गर्थेँ अनि प्रभु हाँस्नुहुन्थ्यो, प्रभु एकदमै खुसी हुनुहुन्थ्यो। अनि प्रभुले मलाई त्यो कुराहरू दिनुभयो अनि दोब्बर आत्मा दिनुहोस्।
अनि सिमोन भाइ, तपाईँले प्रभुलाई हाँसेको कसरी देख्नुभयो त?
मैले हाँसेको चाहिँ प्रभुलाई कसरी जब प्रार्थना गऱ्यौँ हामीले, अनि प्रार्थना गर्दाखेरि चाहिँ यसमा पनि रहस्यमय कुरा छ। अनि प्रभु हाँसेको कुरा पनि मसँग एकजना साथी हुनुहुन्थ्यो। अनि उसलाई जब मैले प्रार्थना गरेर अभिषेक गर्थेँ, उसले चाहिँ देख्थ्यो, उसले देखेर भन्थ्यो प्रभु हाँसिरहनु भएको छ भन्नुहुन्थ्यो। अनि मलाई आत्मामा अनुभव हुन्थ्यो भन्दाखेरि त्यो मेरो साथीले, त्यो पनि अभिषेक भएको जन हो, अनि उसले चाहिँ प्रत्यक्ष रूपमा प्रभु हाँसेको देख्थ्यो। अनि उसले भन्थ्यो कि सिमोन प्रभु हाँसिरहनु भएको छ, प्रभुले तिमीलाई यो दिइरहनु भएको छ भनेर भन्थ्यो। अनि म त्यो कुरा विश्वास गर्थेँ, म चाहिँ आत्मामा अनुभव गर्थेँ, खासमा भिजुअल चाहिँ अर्को मान्छेले देख्थ्यो।
ए, अनि तपाईँले 9वटा दान वरदान पाए भन्नुहुन्छ होइन, तर तपाईँले जोड दिएको कुन दान वरदान हो त?
हजुर, मैले जोड दिएको दान वरदान भनेको चाहिँ खासमा हिलिङ हो।
चङ्गाई।
हजुर, चङ्गाई।
कस्तो चङ्गाई? शारीरिक चङ्गाई हो कि आत्मिक चङ्गाईलाई जोड दिएको तपाईँले?
मैले चङ्गाइको स्पेसल मैले मागेको चाहिँ प्रभुलाई चङ्गाइको गिफ्ट हो। अनि मैले के चाहन्थेँ भन्दाखेरि मेरो देशमा भएको व्यक्तिहरू आत्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा यी सबै किसिमको समस्याबाट तिनीहरूलाई छुटकारा पाएको म चाहन्थेँ।
निको भएको चाहनुहुन्छ।
हजुर
अब तपाईँले बताइदिनुहोस् कि यी दिनहरूमा तपाईँ युट्युबमा एकदमै भाइरल हुनुभएको छ, विशेष गरी जयमसी टिभी हेरेर मलाई पनि थुप्रैले फोन गरेको छन् तपाईँलाई।
हजुर हजुर।
तपाईँको के कति फोन आयो र के छ त प्रतिक्रिया यी दिनहरूमा?
यी दिनहरूमा प्रभुले एकदमै परमेश्वरको यो आशिष हो, परमेश्वरको यो अनुग्रह हो। अनि मलाई पनि जब तपाईँको च्यानलमा म आएँ है, थुप्रै मानिसहरूले फोन गरिरहनु भएको छ, एकदमै उनीहरूलाई अझै पनि मेरो जीवनबाट गरेको त्यो हिलिङ क्रुसेडहरू चाहिँ उनीहरूले हेर्न चाहन्छ, अनि अभिषेक भएको भिडियोहरू पनि हेर्न चाहन्छ। अनि थुप्रै पास्टरहरू थुप्रै जिल्लाहरूबाट मलाई फोन आइरहेको छ, जस्तै तपाईँको झापाबाट, अनि मकवानपुरबाट, सुर्खेतबाट, अनि त्यस्तै गरी तपाईँको पाँचथरबाट गर्दै नभन्दै थुप्रै जिल्लाबाट फोन आइरहेको छ। अनि काठमाडौँकै मण्डलीहरूबाट पनि फोन आइरहेको छ, विश्वासीहरूबाट देश विदेशबाट पनि फोन आइरहेको छ। अनि मैले त्यो कुराबाट
ती फोन गर्ने पास्टर अगुवा अर्थात् विश्वासीले के भनिराखेका छन्?
उनीहरूले चाहिँ एकदमै खुसी लाग्यो, तपाईँको जीवनमा यो काम भएको देख्दा हामी एकदम आनन्दित छौँ, तपाईँलाईसँग फेरि हामीलाई भेट्ने इच्छा छ एकदम भनेर उनीहरूले त्यो कुराहरू भनिरहन्छन्।
अनि अब सिमोन भाइ, अब तपाईँ सुदूरपश्चिम जहाँ मण्डली हातको औँलामा गन्दा जस्तो छ होइन, विश्वासी पनि थोरै भएको ठाउँबाट परमेश्वरले अचम्म प्रकारले चलाइराख्नु भएको छ।
हजुर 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 हजुर
यहाँ वर्षौँ वर्षौँ पुराना पास्टर छन्, उहाँहरूका छोराछोरी छन् होइन, त्यस्तोहरूलाई नचलाएर तपाईँलाई नै परमेश्वरले किन चलाउनु भयो जस्तो लाग्छ त?
हजुर। यो यस्तो कुरा हो, यो चाहिँ हामी जब मत्ती 7 को मत्ती 7:7 चाहिँ प्रभुको वचनमा के भनेको छ भन्दा, माग तिमीलाई दिनेछ, खोज तिमी भेटाउनेछौ, गजगजाउ तिमीहरू ढोका उघारिनेछ, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ भनेर चाहिँ प्रभुको वचनमा त्यो भनेको छ है। अनि यहाँ चाहिँ
अनि तपाईँले मात्र माग्नुभयो त, अरूले मागेनन्?
के हुन्छ भन्दाखेरि यो चाहिँ परमेश्वरको स्पेसल एउटा विशेष योजना व्यक्तिको जीवनमा हुने गर्छ। मैले बुझेँ कि मेरो जीवनमा प्रभुको योजना थियो अनि त्यही किसिमको अनुग्रह प्रभुले मलाई गर्दै जानुभयो, त्यही किसिमको आत्मामा परमेश्वरले मलाई हुर्काउँदै जानुभयो, त्यही किसिमको मेरो इच्छा र मेरो डिजायरहरू चाहिँ बढ्दै गयो। अनि जसको कारणले गर्दा परमेश्वरले त्यो गर्नुको लागि पनि मेरो मनमा त्यो इच्छा उत्पन्न गराइदिने पनि त्यही प्रभुको आत्माको कारणले हो।
अब तपाईँले विशेष गरी जोड दिएको कुरा चङ्गाइ हो भन्नुभयो होइन त?
हजुर
चङ्गाइ त धामी झाँक्रीले पनि गर्छन् होइन?
हजुर
चङ्गाइ त अब गाउँघरमा अलिकति बलियो मानिसले पनि गर्न सक्छ, अर्थात् चङ्गाइ त अब डक्टरले पनि गर्न सक्छन् भने तपाईँ मार्फत हुने चङ्गाइ भने कस्तो चङ्गाइ हो?
हजुर। म मार्फत प्रभुले गरिरहनु भएको चङ्गाइ भनेको स्पेसल के हो भन्दाखेरि चाहिँ आज मानिसहरू थुप्रै रोगको बन्धनमा छन्, भूतात्माको बन्धनमा, जस्तै ऋणको बन्धनमा, र एकदमै परमेश्वरलाई पाएर पनि एकदम पछाडि परेका छन् व्यक्ति, ए प्रभु अनि परमेश्वर छँदै छैन भन्ने किसिमका व्यक्तिहरू पनि छन्। अनि तिनीहरूको लागि एउटा जागृतिको लागि, एउटा रिभाइभलको लागि, एउटा असल क्रिस्चियन, असल क्रिस्चियन भएर जीवन जिउनुपर्छ भन्ने कुराको एउटा बोध गराउनको लागि परमेश्वरले मेरो जीवनबाट आश्चर्य कर्महरू काम गर्दै अनि शारीरिक रूपमा, मानसिक रूपमा थुप्रै किसिमका समस्याबाट चाहिँ प्रभुले जब मैले प्रार्थना गर्ने गर्छु र प्रभुले चाहिँ छुटकारा दिनुहुन्छ।
अनि तपाईँ त अब अन्य भाषा बोल्ने पनि अन्य भाषाको उल्था पनि गर्नुहुन्छ होइन?
हजुर
साथसाथै तपाईँले अन्य भाषा लेख्नु पनि हुन्छ, स्वर्गीय भाषा होइन?
हजुर।
र यो तपाईँले यो चाहिँ कसरी सम्भव भयो? यो त धेरैले अचम्म मानिराखेका छन् त।
यो अचम्म मान्नु पर्दैन, अनि यो त्यति अचम्म मान्नु चाहिँ पर्दैन, तर धेरैको लागि यो अचम्म पनि हो, किनकि म आफै पनि सुरु सुरुमा अन्य भाषा बोल्दाखेरि त्यति मलाई त्यति आउँदैन थियो। तर मैले प्रार्थना गर्दाखेरि जब मैले प्रत्यक्ष रूपमा भिजुअलमा प्रभुलाई बोलाउँथेँ, बोलाउँदाखेरि मेरो इच्छा एउटा चाह बढ्यो। मैले त्यो इच्छा के थियो भन्दाखेरि, हे परमेश्वर तपाईँको इच्छा भए म 100% 100% स्वर्गीय भाषा बोल्न चाहन्छु, दुई चार शब्द हुराबा सन्दा राबा मात्र नभइकन 100% स्वर्गीय भाषा बोल्न चाहन्छु र साथै त्यसको अर्थ पनि चाहन्छु। प्रभुले मलाई लेख्ने गिफ्ट, बोल्ने गिफ्ट दिनुभयो अनि अहिले म थरी थरी किसिमको स्वर्गीय भाषा बोल्न सक्छु र त्यसको अर्थ पनि भन्न सक्छु।
अनि यो स्वर्गीय भाषाको लिपि देखाइदिनुहोस् त। तपाईँले लेख्नु पनि भएको छ 10-12वटा डायरी हामीले अस्ति पनि जयमसी टिभीले तपाईँबाट पायो होइन?
हजुर हजुर।
यो स्वर्गीय लिपि यो के हो त? यो कसरी अब हामीलाई त चिन्नै गाह्रो पर्यो त।
यो चाहिँ स्वर्गीय अक्षर हो। यहाँ चाहिँ तपाईँले एउटा चित्र देखिरहनु भएको छ, एउटा चित्र जस्तो छ जसको चाहिँ नेपाली नाम छ किम्री मोकारो, किम्री मोकारो, यानि कि मेरो परमेश्वर, मेरो परमेश्वर पवित्र पवित्र छन्, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ।
आमेन।
आमेन।
अनि यो स्वर्गीय भाषाको लिपि तपाईँलाई एकै दिनमा सिक्नु भयो हो कि क्रमशः सिक्नु भयो यो?
यो चाहिँ मैले एकै दिनमा सिकेको होइन। पहिला पहिला चाहिँ मैले अन्य भाषा त्यो लेख्ने गर्थेँ, तर पछि स्वर्गीय लिपि चाहिँ मलाई आत्माले भर्दै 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 जाँदाखेरि यो लिपि चाहिँ मलाई आत्माले सिकाउनु भएको हो।
ए, क्रमशः सिक्नुभयो है।
हजुर।
अनि कति लाग्यो त यो स्वर्गीय भाषा लेख्न तपाईँलाई कति वर्ष लाग्यो त?
लगभग मलाई 8-9 महिना जति लाग्यो यो कुराहरू। अहिले पनि।
अब एउटा कुरा तपाईँले अगाडि भन्नुभयो, म कुनै बेला निराश भएर ब्याकस्लाइड पनि हुन पुगेँ भन्नुभयो।
हजुर हजुर हजुर।
तपाईँ कस्तो प्रकारले ब्याकस्लाइड हुनुभएको थियो त्यो बारे भनिदिनुहुन्छ कि?
ब्याकस्लाइड भन्ने कुरो चाहिँ म के भन्दाखेरि चाहिँ अनि बिचमा मेरो जीवनमा ब्याकस्लाइड हुनुको कारण चाहिँ के थियो भन्दाखेरि म चाहिँ जब एसएलसी पास गरेँ मलाई इच्छा के थियो भन्दाखेरि साइन्स पढ्ने इच्छा थियो, साइन्स पढेर डक्टर बन्ने इच्छा थियो, तर मेरो घरको आर्थिक स्थिति त्यति राम्रो थिएन अनि जसको कारण म कलेज पढ्न चाहन्थेँ। अनि तर त्यो कुरा नहुँदाखेरि अनि मेरो जीवनमा निराशपन आएर अनि म त एकदमै खत्तम भएछु, मेरो त कोही नरहेछ, आज मेरो त सबै कोही नरहेछ, म त एक्लो रहेछु भन्ने हिसाबले चाहिँ म पछाडि परेँ। तर पनि प्रभु मेरो साथमा हुनुभयो। प्रभुले पनि मलाई एकदमै पश्चाताप गर्न लाउनु भयो र
अनि त्यो बेला तपाईँ चर्च जानु पनि छोडिदिनु भयो त?
हजुर, म लगभग 2-3 महिना जति म चर्च जान छोडेको थिएँ।
2-3 महिना चर्च जानुभयो। अनि तपाईँलाई फेरि ख्रिस्टमा फर्कनलाई कसैले सहायता गर्नुभयो कि तपाईँ आफै पश्चाताप गर्नुभयो?
हजुर, मलाई चाहिँ कसैले गरेन, मलाई पवित्र आत्माले चाहिँ एउटा पश्चाताप हृदय आएर मलाई जब म प्रार्थना गर्थेँ, गर्दा गर्दा रुन्थेँ अनि प्रभुले मेरो प्रार्थना सुन्नुभयो। त्यसरी मेरो जीवनमा चाहिँ आत्माले अटोमेटिकली काम गरेर चाहिँ म परिवर्तन भएँ।
फेरि प्रभुमा फर्कनु भयो है।
हजुर, हजुर,
अब तपाईँले हाम्रो यो जयमसी टिभीलाई संसारभरिका लाखौँ नेपाली भाषी दाजुभाइले हेर्नेछन् र तपाईँको अघिल्लो भिडियो पनि हाम्रो जयमसी टिभीमा भाइरल भइरहेको छ होइन।
हजुर, हजुर, हजुर,
अब तपाईँले अब आउँदो दिनमा कसरी सेवकाई गर्ने लक्ष्य राख्नुभएको छ त?
हजुर। आउँदो दिनहरूमा चाहिँ मेरो सेवकाई गर्ने इच्छा चाहिँ के छ भन्दाखेरि, अनि बाइबलको परमेश्वरले जुन मलाई नौटै वरदान दिनुभएको छ है, अनि त्यो वरदान चाहिँ प्रयोग गर्ने अनि समय आवश्यकता अनुसार प्रयोग गर्ने अनि प्रयोग गरेर चाहिँ यो देशमा भएका लाखौँ मानिसहरू, करोडौँ मानिसहरूलाई चाहिँ प्रभुमा चाहिँ जागृत गराउने अनि उनीहरूको आत्मिक रोग, भौतिक रोग, शारीरिक रोगको लागि प्रार्थना गरिदिने, उनीहरूलाई प्रभु येशू ख्रीष्टमा अगाडि बढ्नुपर्छ। प्रभु येशूले मात्र हाम्रो जीवनमा चाहिँ उद्धार दिन सक्नुहुन्छ। प्रभु येशू बाहेक कोही मुक्तिदाता छैन। परमेश्वरले मात्र हाम्रो जीवन आनन्द र शान्ति ल्याउन सक्नुहुन्छ भन्ने एउटा विश्वासीहरूलाई, परमेश्वरका जनहरूलाई चाहिँ म एउटा हौसला दिन चाहन्छु।
अन्तमा तपाईँ जस्तो जवान मानिस जो प्रभुको सेवामा हुनुहुन्छ होइन, तर कतिजना जवानहरू आफ्नो जीवनको मूल्य नबुझेर कतिजनाले भाङ धतुरो खाएर बिताइराखेका छन्, कतिजना ड्रगिस भइरहेका छन्, पास्टर अगुवाको छोराछोरी पनि।
हजुर, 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 हजुर।
अब ती दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भन्दाखेरि ती दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि मेरो प्रार्थना सर्वप्रथम यो छ कि ती व्यक्तिहरूलाई पनि परमेश्वरले छुटकारा दिनुभएको होस्। त्यो भाङ धोत्रोबाट, विभिन्न किसिमको नसाबाट चाहिँ प्रभुले छुटकारा दिनुभएको होस् भन्ने मेरो प्रार्थना हुने गर्छ। अनि म के भन्छु भन्दाखेरि जति पनि प्रभुका क्रिस्चियन जवान जवान दाजुभाइ दिदीबहिनीहरू जो पनि मलाई यो जयमसी टिभी मार्फत हेरिरहनु भएको छ, तपाईँहरू पनि प्रभुमा अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। तपाईँहरूले पनि प्रभुलाई खोज्नुहोस्। यदि खोज्यो भने कुनै पनि कुरा चाहिँ असम्भव छैन, सम्भव छ। अनि त्यो कारण चाहिँ यी दिनहरूमा प्रभु एकदमै धेरै नजिक हुनुहुन्छ। यी दिनहरूमा तपाईँले परमेश्वरको आत्मा खोज्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, असल जीवन जिउनुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ।
हुन्छ जयमसी भाइ सिमोन,
जय मसीह, जय मसीह। हजुर,